यतिखेर हामी विराटनगरको भाटभटेनीमा छौँ र भाटभटेनीको आगो जुन रहेको थियो अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन। हामी देख्न सक्छौँ धुवाको मुस्लो अहिले पनि उठिरहेको छ र भित्रपट्टि दन्दनी आगो सल्किरहेको छ। बिहान विराटनगर महानगरपालिकाको दमकलले यो आगोलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो, तर त्यो असफल भएको थियो। किनभनेदेखि यसलाई पानी हाल्ने अगाडिपट्टिको मात्रै भाग रहेको छ र पछाडिपट्टि र माथिपट्टि आगो लागेको कारणले गर्दाखेरि अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन। हिजो जुन प्रदर्शन भएको थियो त्यो प्रदर्शनको क्रममा यहाँ तोडफोड भएको थियो, यहाँबाट सामग्रीहरू पनि चोरी भएको भन्ने चोरी पनि भएको थियो, सामग्रीहरू तोडफोड भएका थिए। यहाँ अगाडि जुन सडकमा फोहोर थियो त्यो सफा भइसकेको अवस्था रहेको छ, तर यहाँ लागेको आगो भने अझै नियन्त्रणभन्दा बाहिर रहेको छ र यहाँ प्रहरीले यतिखेर सबैजनालाई खेदाइरहेको छ। यो सडकलाई क्लियर गर्ने काम भइरहेको छ। यहाँ अत्याधिक सङ्ख्यामा मानिसहरूको भिडभाड हामी देख्न सक्छौँ, जुन भिडभाडको कारणले गर्दाखेरि चाहिँ मानिसहरू यहाँनिर भिड गरेर बसिराख्नु भएको छ र उहाँहरूलाई बारम्बार अनुरोध गरिएको छ कि यो ठाउँभन्दा यो ठाउँ क्लियर गर्नु, यहाँनिर नबस्नु भनेर। र कर्फ्यू आदेश जारी भइसके पछाडि पनि अटेर गरेर व्यक्तिहरू चाहिँ यहाँ बसिरहेको अवस्था छ र हामी अनुरोध गर्न चाहन्छौँ घरमै बस्नुहोला, सेफ बस्नुहोला, यो नियन्त्रणमा छैन र यस्ता ठाउँहरूमा नआउनु होला। यस्ता ठाउँहरूमा चाहिँ तपाईँहरू नआइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ, किनभनेदेखि यहाँ प्रहरी र प्रशासनलाई पनि यो कुरा कन्ट्रोल गर्नको लागि गाह्रो हुन्छ, गाह्रो अवस्था हुन्छ। किनभने उहाँ यहाँनिर एम्बुलेन्स, दमकल लगायतका अत्याधिक भिडभाड हुने र संवेदनशील यातायातका साधनहरू पनि यो क्षेत्रमा गुड्ने गर्दछन् र त्यसका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो क्षेत्रमा नआइदिनु होला र प्रहरीहरूलाई, प्रशासनलाई तपाईँहरूले सहयोग गरिदिनु होला। र यो हामी बिल्डिङ जुन देखाइरहेका थियौँ त्यो अहिले पनि यहाँ आगो छ, यो बलिरहेको छ र सामग्रीहरू यहाँ हुन्छन्, विस्फोट पनि हुने सम्भावना हुनसक्छ। त्यही भएर तपाईँहरू घरमा सुरक्षित बस्दिनु होला र प्रशासनले लगाएको, नेपाली सेनाले लगाएको कर्फ्यू आदेशको पालना गरिदिनु हुनको लागि हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। र जब यो अवस्था सामान्य हुँदै जानेछ तपाईँहरू आफ्नो काममा फर्किनुहुनेछ, किनभनेदेखि अहिले विराटनगरको कुनै पनि सटरहरू खुल्ला छैनन्, सबै बन्द गरिएको अवस्था छ। हस्पिटलहरू बाहेक, इमर्जेन्सीका साधनहरू बाहेक सबै कुरा खुल्ला रहेका छन् र उहाँले पानी दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित बसिदिनु होला र हामी तपाईँहरूलाई विराटनगर लगायत देशको पल पलको अपडेट दिने रहनेछौँ। यस क्षेत्रमा जतिजना पनि भेला हुनुभएको छ बिल्डिङ हेर्नको लागि, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस क्षेत्रमा जुन क्षेत्रमा संवेदनशील क्षेत्र रहेको छ यो क्षेत्रमा नआइदिनु होला, रमिती नबनिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। यो अब कहिले नियन्त्रणमा आउँछ भाटभटेनीको आगो, त्यो यसै भन्न सकिने अवस्था छैन।